नमस्कार, यस भिडियोमा हामी पेस्टिसाइड्सका बारेमा पढ्नेछौँ। So pesticides are the chemical compounds which are used to control or kill pests. Pest भन्दाखेरि हाम्रो ससाना इन्सेक्ट्स हुन सक्छन्, फङ्गसहरू हुन सक्छन् वा डिफ्रेन्ट रोडेन्ट्स हुन सक्छन्, जुन कि एक्चुअली यहाँ सबै लिस्टेड छन्। So insects, fungi, rodents, different माइट्सहरू हुन सक्छन्। सो डिफ्रेन्ट टाइप्सहरूमा यसको क्याटेगोराइज गरिएको छ, यो कुन पेस्टिसाइड छ त्यस कारणले वा त्यसको बेसिसमा कि इन्सेक्टिसाइड्स, अभियसली इन्सेक्टिसाइड्स भन्दाखेरि इन्सेक्ट मार्ने हुनु पर्यो। So these pesticides are used for controlling insects obviously. अब हाम्रो herbicides, these pesticides are used for killing weeds. Weeds भन्दाखेरि डिफ्रेन्ट झारपात हुन्छन् हाम्रो खेतहरूमा जुन कि हामीलाई चाहिँदैन। मानौँ हामीले आफ्नो खेतलाई एक महिना दुई महिना त्यस्तै छाडिदियो भने त्यहाँ हामीले नचाहिने जङ्गली घाँसहरू पनि आइहाल्छन्। सो ती जङ्गली घाँसहरूलाई हामी बेसिकली विड्स भन्छौँ। सो हामीले डिफ्रेन्ट पेस्टिसाइड्स युज गर्छौँ ती हर्ब्सहरूलाई मार्नको लागि, ती जङ्गली घाँसहरूलाई मार्नको लागि। सो फन्जिसाइड्स अब हेरौँ कि these pesticides kill or control fungi. So different fungus वा फन्जाईहरू जुन हुन्छन् तिनीहरूलाई मार्नको लागि पनि हामी जुन पेस्टिसाइड्स युज गर्छौँ त्यसलाई हामी फन्जिसाइड्सहरू भन्छौँ। रोडेन्ट्सबाट हामी क्लियरली बुझ्छौँ कि ऱ्याट्सको बारेमा कुरा गर्दैछौँ हामी वा ऱ्याट टाइपको स्पिसिसहरूको बारेमा कुरा गर्दैछौँ। So they destroy and kill rodents. यहाँ बेसिकली डिस्ट्रोय दिएको छ तर डिस्ट्रोयको मिनिङ नै भयो kill rodents, they kill rodents. Okay, त्यस्तै माइटिसाइड्स, माइट्सबाट हामी बुझ्न सक्छौँ। So they destroy mites. Okay, so हामीले यहाँ बेसिकली डिफ्रेन्ट टाइप्स अफ पेस्टिसाइड्सका बारेमा पढ्यौँ। हामी एक्चुली इन्सेक्टिसाइड्सका बारेमा डिटेलमा पढ्नेछौँ नेक्स्ट भिडियोमा। अहिलेको लागि अब हामी बुझौँ कि एउटा पेस्टिसाइड्समा के के क्यारेक्टर्सहरू हुनुपर्छ वा के के क्यारेक्टरिस्टिक्सहरू हुनुपर्ने एउटा पेस्टिसाइड्समा। यहाँ हामी हेर्न सक्छौँ क्यारेक्टरिस्टिक्स अफ गुड पेस्टिसाइड्स वा कुनै पनि एउटा राम्रो पेस्टिसाइड्समा हुने क्यारेक्टर्सहरू के के हुन्छन् त्यसका बारेमा पढौँ हामी यहाँ। They are biodegradable, first point हाम्रो कि तिनीहरू नेचरमा डिग्रेड भएर जानु पर्यो। यस्तो नहोस् कि हामीले युज गऱ्यौँ अब हाम्रो प्लान्टलाई त्यसले फाइदा दियो तर लामो समयमा हाम्रो खेतलाई नै इन्फर्टाइल बनाइदियो। सो यसरी हामीले जुन पनि पेस्टिसाइड्सहरू युज गर्छौँ तिनीहरू बायोडिग्रेडेबल हुनु पर्यो। त्यस्तै they are less toxic to humans and other living organisms. Like हामी अदर लिभिङ अर्गानिजमसँग केयर गर्दैनौँ किनभने हामीले मार्नको लागि दिएको छौँ। अदर लिभिङ अर्गानिजम्समा हामीले बेसिकली सानो अर्गानिजम्स भन्यो यहाँ, ठुलोमा फेरि हाम्रो गाई गोरुलाई केही हानि पुर्याउने वा हामीलाई नै नोक्सान पुर्याउने खालको पेस्टिसाइड्स हामी युज गर्दैनौँ बेसिकली। सो त्यो पनि गुड पेस्टिसाइडमा एउटा हुनु पर्यो कि त्यो लेस टक्सिक हुनु पर्यो हाम्रो ह्युमन्सको लागि वा लेस पोइजनस हुनु पर्यो हाम्रो ह्युमन्सको सिस्टमको लागि वा डिफ्रेन्ट अदर म्यामल्सको सिस्टमको लागि भन्न सक्छौँ। भने they are cheap and easy to use. So first तिनीहरू चिप हुनु पर्यो, सस्तो हुनु पर्यो, भने इजी टु युज हुनु पर्यो, धेरै कम्प्लेक्स मेथड हुनु परेन तिनीहरूलाई युज गर्नको लागि। सो यो पनि एउटा गुड पेस्टिसाइडमा एउटा क्यारेक्टरको रूपमा हामी राख्न सक्छौँ।